खेलमा अग्रता भने एपीएफले लिएको थियो। पहिलो हाफको २८ औं मिनेटमा एपीएफका सन्तोष श्रेष्ठले गोल गरे। उनले सेकेण्ड बारबाट प्रहार गरेको बल चर्च ब्वाइजका गोलरक्षकले रक्षा गर्न नसक्दा गोलमा परिणत भएको थियो। त्यस्तै खेलको ४० औं मिनेटमा एपीएफका लागि हरि कार्कीले गोल गरे। पहिलो हाफमा २ गोलको अग्रता लिएको एपीएफले दोस्रो हाफमा सम्हालिन नसक्दा हार बेहोर्नु परेको थियो। दोस्रो हाफमा आक्रमक रूपमा प्रस्तुत भएको चर्च ब्वाइजले त्यसपछि लगातार २ गोल गर्दै खेललाई बराबरीमा पुर्यायो। चर्च ब्वाइजका लागि दोस्रो हाफको १३ औं मिनेटमा कप्तान वर्षद गुरुङले पहिलो गोल गरे। त्यस्तै दोस्रो हाफको ३५ औं मिनेटमा चर्च ब्वाइजका विदेशी खेलाडी अजय मार्टिनले गोल गर्दै खेललाई बराबरीमा ल्याए। त्यसपछि भएको टाई ब्रेकरमा समेत बराबरी भएपछि खेल सडन डेथमा धकेलिएको थियो। सडन डेथमा एपीएफका रूप बहादुर लामाको प्रहार पोलमा ठोकिएर बाहिरिएपछि चर्च ब्वाइजले जित हात पारेको हो। जितसँगै चर्च ब्वाइजले नगद ३,०१,००० मेडल ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ भने उपविजेता बनेको एपीएफले १,५१,००० प्राप्त गरेको छ।